छन् बहिनी अस्मी गुरुङले, अस्मी गुरुङ कुल 98.1%। युकेजीमा तृतीय स्थान हासिल गर्न सफल भएका छन् भाइ विवेक पौडेल, विवेक पौडेल। नर्सरीमा प्रथम भएकी छिन् बहिनी सुबिना पौडेल नर्सरी एबाट ताली दिनु। र प्रथम भएकी छिन् बहिनी सिसम श्रेष्ठ, सिसम श्रेष्ठ। त्यसै गरी क्लास 1मा तृतीय स्थान हासिल गर्न सफल भएकी छिन् बहिनी अनुष्का श्रेष्ठ, अनुष्का श्रेष्ठ। क्लास 2मा तृतीय स्थान हासिल गरेका छन् भाइ राजकुमार शाह, राजकुमार शाह कुल 82% ल्याएका छन् भाइले। त्यसै गरेर द्वितीय हुने इर्साद खान, भाइ इर्साद खान 82.33% प्राप्त गरेका छन् भाइले। र प्रथम स्थान हासिल गरेकी छिन् बहिनी प्रतिभा अधिकारी, उनले 88.5% प्राप्त गरेकी छिन्। कक्षा 3मा तृतीय स्थान हासिल गरेका छन् भाइ दिपेन विके, द्वितीय स्थान हासिल गरेका छन् भाइ कुशल लायक 88.26% र प्रथम स्थान हासिल गरेका छन् भाइ मिलन केसी 90.8%, मिलन केसी। त्यसै गरी क्लास 4मा तृतीय स्थान हासिल गरेकी छिन् बहिनी सुनिता गौतम, सुनिता गौतम श्रेष्ठ 83.3% र प्रथम स्थान हासिल गरेका छन् भाइ रबिन्सन परियार, रबिन्सन परियार उनले कुल 91% प्राप्त गरेका छन्। त्यसै गरी क्लास 5बाट ताली दिनुहोला। त्यसै गरी द्वितीय भएका छन् भाइ आशिष श्रेष्ठ कुल 85.86% सहित र प्रथम भएकी छिन् बहिनी सङ्गीता हमाल कुल 89.46% सहित। त्यसै गरी कक्षा 6मा तृतीय स्थान हासिल गर्न सफल भएकी छिन् बहिनी सीता पौडेल, सीता पौडेल कुल 85.83% प्राप्त गरेका छन्। र यसै गरी प्रथम स्थान प्राप्त गर्न सफल भएका छन् भाइ किरण केसी, भाइले कुल 88.05% प्राप्त गरेका छन्। क्लास 7बाट तृतीय स्थान प्राप्त गर्न सफल भएकी छिन् बहिनी चन्द्रिका कार्की, उनले यो जिल्ला स्तरीय परीक्षामा कक्षा 8को परीक्षा जिल्ला स्तरीय हुने गर्छ। त्यसै गरेर जिल्ला स्तरीय परीक्षामा द्वितीय स्थान प्राप्त गर्न सफल भएकी छिन् बहिनी कृपा रञ्जित, उनको कुल 90.26% छ। त्यसै गरेर प्रथम स्थान हासिल गर्न सफल भएका छन् भाइ सरोज कणेल, भाइ सरोज कणेलले 92% सहित स्कुल टप गरेका छन्। त्यसै गरी कक्षा 9बाट तृतीय स्थान हासिल गर्न सफल भएकी छिन् बहिनी सिलु केसी, सिलु केसी 62.5% द्वितीय स्थान हासिल गर्न सफल भएकी थिइन् बहिनी सलिना गुरुङ, कुल 64.9%। र प्रथम स्थान हासिल गरेका छन् भाइ इनोक तामाङ, कुल 73.4%। तृतीय स्थान हासिल गर्न सफल बहिनी छिन् श्रेष्ठी मानन्दर। त्यसै गरेर द्वितीय स्थान हासिल गर्न सफल भएका छन् भाइ ओमकार घिमिरे। प्रथम स्थान हासिल गर्न सफल भएका छन् भाइ अजय परियार। प्रथम, द्वितीय र तृतीय स्थानलाई म पुनः घोषणा गर्न गइरहेको छु। भाइ बहिनीहरूलाई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म पुनः आमन्त्रण गर्न चाहन्छु। कक्षा 8बाट आयुष प्रधान छिटोभन्दा छिटो आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरेर द्वितीय स्थान हासिल गर्न सफल भएकी थिइन् बहिनी सलिना गुरुङ, सलिना गुरुङ। र प्रथम स्थान हासिल गर्न सफल भएका थिए भाइ इनक तामाङ। भाइ इनक तामाङलाई आफ्नो पुरस्कार ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। 63 सालको कक्षा 6 मा तृतीय स्थान हासिल गर्ने भाइ सुभाष अधिकारीलाई म आफ्नो पुरस्कार ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सुभाष अधिकारीको दिदी सुनिता अधिकारी।
सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि म अभिभावक महेन्द्र अधिकारीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
यस सिद्धार्थ लवडेल बोर्डिङ स्कुलको ८औं वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोहका सभाध्यक्षज्यू, सर्वप्रथम यस पुरस्कार वितरण तथा वार्षिक उत्सव कार्यक्रममा अभिभावकहरूको तर्फबाट आमन्त्रण गरेर मलाई आफ्ना मन्तव्यहरू, आफ्ना भनाइहरू राख्न जुन अवसर प्रदान गर्नुभयो, त्यसका लागि विद्यालय परिवारलाई म मेरो व्यक्तिगत तर्फबाट तथा सम्पूर्ण अभिभावकहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विद्यालय शिक्षाको थलो हो। हामी अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई केही अपेक्षाका साथ विद्यालयमा पठाएका हुन्छौँ। उनीहरूबाट धेरै ठुलो अपेक्षा हाम्रो रहेको हुन्छ। हुन त हाम्रो पूर्व वक्ता यस क्षेत्रका शिक्षाविद जोर्जन सरले पनि धेरै कुराहरू राखेर गइसक्नु भएको छ कि अभिभावकहरूको पनि निकै ठुलो दायित्व रहन्छ। सामान्य हिसाबले पनि 24 घन्टामा 6 घन्टा अर्थात् 25% समय मात्रै विद्यार्थीहरू विद्यालयमा हुन्छन्, बाँकी 75% समय हाम्रो जिम्मामा रहेका हुन्छन्। तैपनि शिक्षक मित्रहरूबाट, विद्यालयबाट निश्चित रूपमा हामीले परिवर्तन चाहेका छौँ। अहिलेको संसार भनेको परिवर्तनको संसार हो। अमेरिकाको नवनिर्वाचित राष्ट्रपति भर्खरै ओबामाले पनि चेन्जकै नारामा चुनाव जितेर राष्ट्रपतिको पदमा बहाली गर्दै हुनुहुन्छ। र मैले भर्खरै केही समय अगाडि एउटा चाइनामा एउटा सम्मेलनमा उपस्थित हुने अवसर पाएको थिएँ। त्यो देशमा पनि त्यहाँ मान्छेले परिवर्तन चाहेका छन्, परिवर्तन खोजेका छन्। त्यसैले हामी हाम्रा नानीहरू, हाम्रो अवस्था, हाम्रो समय र हाम्रो पढाइमा पनि हामी परिवर्तन चाहन्छौँ। अभिभावकहरूले चाहने त्यो परिवर्तन भनेको विकास हो। यदि परिवर्तनमा वृद्धिलाई जोडेर हेरियो भने त्यहाँ विकास हुन्छ।
त्यसैले हामी यो विद्यालयबाट, यो विद्यालयको प्रगतिबाट ज्यादै हौसिएका छौँ भनिराख्नु नपर्ला, किनभने समय ज्यादै छोटो छ। र हामी हाम्रा छोराछोरीहरू के गरिरहेका छन्, हाम्रा छोराछोरीहरू कता गइरहेका छन्, हाम्रा छोराछोरीहरूले होमवर्क गरेका छन् कि छैनन् भन्ने र पढाइको बारेमा समय समयमा इन्टरेक्सन गर्ने, शिक्षकसँग, प्राचार्यज्यूसँग, आफ्नो क्लास टिचरसँग र विद्यालयको वातावरणसँग परिचित भइरहने गऱ्यौँ भने निश्चित रूपमा हामीले सोचे जस्तो अवस्था आउन सक्छ। र यो स्कुल हेर्दा हामीले सरसर्ती बाहिर उच्चारण गर्दा सानो स्कुलको रूपमा पनि हामीले हिजो पाउने गरेका थियौँ, आज त्यो अवस्था छैन। आज यसको अवस्था, भौतिक अवस्था, यसमा कार्यरत शिक्षकहरू, यसमा कार्यरत प्राचार्यज्यूको अथक प्रयासले यो स्कुल धेरै ठुलो स्कुलको रूपमा आइसकेको छ। अब यो क्षेत्रमा यसले अग्रणी भूमिका खेलेको छ। आगामी दिनमा यसले राष्ट्रिय स्तरमा पनि अग्रणी भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अर्को हुन त यहाँ केही अगाडि धेरै प्राचार्यज्यूहरू, संस्थापकज्यूहरू हुनुहुन्थ्यो। यो शिक्षा करको विषय पनि एउटा जल्दो विषयको रूपमा रहेको छ अहिले। त्यो विद्यालयले तिर्ने भनेर कहिलेकाहीँ कुरा आउँछ, कहिलेकाहीँ अभिभावकहरूले तिर्ने भनेर कुरा आउँछ र कहिलेकाहीँ यो अन्यलको अवस्थामा देखिएको छ। वास्तवमा शिक्षा भनेको सबैको अधिकारको विषय हो। शिक्षा करको दायरामा आउने विषय होइन। हामीले धेरै देशहरूमा देखेका छौँ कि कुनै पनि ठाउँमा शिक्षालाई करमा आबद्ध गराइएको छैन। यो विषय अभिभावकको पनि होइन, यो विषय विद्यालयको पनि होइन, यो विषय सरकारको विषय हो। त्यसैले हामी कर कसले तिर्ने हो, कर कसरी जाने हो भन्ने भन्दा पनि यो संयुक्त रूपमा अभिभावक र विद्यालयले आवाज उठाएर सबै विद्यालयहरू, सबै प्राचार्यहरू यसमा लागेर यसलाई एउटा निकास दिनुपर्ने अवस्था छ भन्ने मलाई लागेको छ। र अन्तमा पुनः यहाँहरूले जुन मलाई आमन्त्रण गरेर पुरस्कार वितरणमा समेत सहभागी गराउनुभयो र यसभन्दा अगाडि अतिरिक्त क्रियाकलापको पुरस्कार वितरण कार्यक्रम मैले हेरेँ, ती कार्यक्रमहरूबाट ज्यादै राम्रो विद्यालयले प्रगति हासिल गरेको छ र मलाई आमन्त्रण गरेर सहभागी गराउनु भएकोमा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष र प्राचार्यज्यू र व्यवस्थापन समिति सम्पूर्णलाई र विद्यालय परिवारलाई पुनः हार्दिक धन्यवाद दिँदै यो विद्यालयले आगामी दिनमा पनि उत्तरोत्तर प्रगति गर्दै जाओस्, आगामी दिनमा यसले अझ बोर्ड फर्स्ट हासिल गरोस्, गरेको समाचार हामीले सुन्न पाऊँ, हामीले त्यो पुरस्कार वितरणमा बोर्ड फर्स्ट भएको विद्यार्थीलाई पुरस्कृत गरेको देख्न पाऊँ भन्ने अपेक्षाका साथ यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।
Guardians, Honorable Chairperson, Chief Guest, distinguished personalities, parents and guardians, respected teachers, and my juniors and friends. I'd like to heartily welcome you all after the beautiful speech. Now we have beautiful dance entitled Yo Dil, which is going to be performed by the student of Standard 6, which is composed by Gyan Singh Pun sir. Now the participants, I'd like to announce the participants' name, and they are Enisa Pun from Standard 6 and Rasna Bakrin also from Standard 6. So please give a big round of applause.
Much to Rasna Pakrin and Anisa Pun of Standard 6. It was very marvelous performance. And by now we have a beautiful dance entitled Tara Pani, which is choreographed by Gyansing Pun sir, and the name of the participants are Rasna Pakrin from Standard 6, Elisa Ranjit from Standard 6, Kanchan from Standard 5, Resma Khadka from Standard 6, Anisa Adhikari from Standard 5, Pranisha Prajapati from Standard 5, and Sadhika Nagarkoti from Standard 5. I hope you all will enjoy this upcoming program, and thank you. Have a nice time.